हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ भान्जा अनि तुफान भाइ यस्तो हुँदैछ।
हेलो हाई,
बहिनीले यहाँ तिन पानी दन्काउँदैछ। हामी चाहिँ यसो चुल्हामा बसेर आगो तापिरहेको छौँ।
आगो तापिरहेछ।
चिसो छ सिजन, एकदम चिसो छ मौसम चाहिँ। अनि दिनभरि पानी परेर भेज्जा खराब। आज मात्रै होइन, हिजो अस्ति झन् अस्ति मजाले पानी पऱ्यो। आज चाहिँ साँझ अलि परेको छैन पानी। कुकुर पनि यस्तो डल्लो परेर सुतेको क्या। ओए ओ हेर त, चिसोले त हल्नु बिचरा। हामीलाई पनि एकदमै चिसो छ, त्यही भएर आगो तापेर बसिरहेछौँ। यहाँ चाहिँ ढेँडो पकाउनलाई बुढीले पानी उमाल्दैछ। यो चाहिँ रक्सी हुँदैछ। भान्जाले यता बसेर मुख मिठाउँदैछन् होइन,
रक्सी रक्सी।
रक्सी खाने
केटाहरूले यता बसेर पुरा मुख मिठाइरहेछ केटाहरू। My God.
खाने तर दादाले खानुहुन्न, दादा एकदम सिधा हुनुहुन्छ।
तर मैले खान्न होइन, सरी सरी टु से, म चाहिँ एकदम सोझोमा पर्छु होइन।
भाभी आउनुभयो
सोझो पोइ पाउने यस्तो बुढीको चाहिँ भाग्यमा लेखेरै आएको बुढीले होइन। के के हो र, कस्तो रे, खम्बा जस्तै सोझो रे एकदमै
म यतै छु मामा।
होइन। अब त्यही हो, हाम्रो अब एकछिनमा शान्तिनो टक्क बसाइ हुन्छ केटाहरूसँग।
भन्नुहोस् मामा।
अहिले त बिजी छन्। यो उत्रेपछि एकछिन बसाइ हुन्छ टक्क होइन।
मनी जाने हो, म त बाइक साइक बेचिसकेँ।
त्यो चाहिँ देखाउन मिल्दैन होला, अब नेक्स्ट भ्लगमा देखाउँछु।
हाम्रो मामा, मेरो मामा आउनुभयो।
अनि बुढा के छ बड्डा,
ठिकै छ।
यता आउनुहोस् कि
आज त ठिक्क परेर आउनु भएको छ। भोलि के
भोलि जनता जानलाई होला नि त। हाम्रो छिमेकीमा फेरि बे छ नि त, फेरि बे भनेको चाहिँ अब
जनता जाने भोसा गएर
जेठानले छोइदियो
रेगुलर चलिरहेछ चलिरहेछ चलिरहेछ।
चलिरहेको छ, चलिरहेको छ।
अनि तपाईँको दिनभरि कता बिजी हुनुभयो त?
मैले यहीँ त्यहीँ केटाहरूलाई जेठानले
म यतै हो
यहाँ आउनु न, यहाँ आऊ के यता।
त्यो घरपाटनको त पास्टर छ तिनलाई
दिनभरि।
यो चाहिँ ढेँडो पाक्दैछ है,
ल ढेँडो पार्दैछ, ढेँडो।
ढेँडो पाक्दैछ। उफ, यसरी रहेछ पकाउने मलाई थाहा छैन, खाना मात्रै थाहा छ, खाना मात्रै जानेछु मैले, पकाउन जानेको छैन।
मैले मिलाएर के गर्ने, जाँदैछु म यहीँ लग्छु भने जस्तो फेरि म तलतिर गएर बसेर
खासमा भन्दाखेरि मैले ढेँडो खान पनि जानेको छैन होइन।
तर मलाई जानेछु है।
अब हुन्थ्यो। म काठमाडौँ
त्यो हो छोरा र छोरी, मम्मी भाइले हान्छ, मम्मी एल्जाले हान्छ भनेर कति हो कति दिमाग खराब यार।
आएको छैन। अब जाने के बस्नु यार एक्लै, उसले फेरि
बाहिर फेरि यस्तो हिलो भएर बिजोग छ, भैँसी निडाउनु लाखा होइन।
कहाँ उसले भर्खर आज किनेको, कहाँ अझै फेरि म बाइकले भन्नु हुन्छ।
त्यही हो। मसँग सुत्दैनौ? मसँग सुत्छौ कि सुत्दैनौ भन पहिला। अलि भन्। अ टक्लु टक्लु,
छोटै
ओ सानो टक्लु, छोटै टक्लु,
छोटो न छोरी।
छोडिदेऊ अरे, छोडिदेऊ के मम्मीलाई। उइ, उइ।
तर यो रक्सी पानी तातेर हो कि के गरेर हसक हसक हसक।
अ टक्लु टक्लु बेटा,
ए साली कहाँ हिँड्दैछ?
यहाँ बस। ल ल ल ल, बाबा पनि टक्लु, छोरा पनि टक्लु, टक्लु नै टक्लु।
के
ढेँडो पकाउनु
जाऊँ न, हुक्का बनाउँदै गरौँ न, खाँदै गरौँ।
एकछिन म उस लिएर आउँछु, मासु लिएर आउँछु तल गएर।
ढेँडो खान साह्रो साह्रो के
म
के के कहाँ कहाँ जान्छ ल भन त।
भात स्वाक्को
म पनि टक्लु भन्छ है, ए टक्लु हेर न कस्तो छ, उता हेरेर भन्देऊ न कस्तो छ अरे।
भात खाने ढेँडो गोपालले भातै पकाइदिन तिमीलाई त।
यहाँ फोरो लगाइदिस् भन्ने थाहा छ कि छैन? कहाँ लगाइदिस् फोरो थाहा छ?
यो त मामालाई हो के
कहाँ लगायो मेरोमा फोरो? हँ, कता यता?
यता यता।
ल बाबाको टक्लुमा चुप्पा गरिदेऊ त ल छिटो।
गोपालले त कसको थियो हुन्छ।
हाम्रो रक्सी चाहिँ बन्दैछ कन्टिन्यू, अझ एकछिन टाइम लाग्छ होला।
बन्दै त छ यहाँ मान्छेले वास्स वास्स हस्को छ।
ल ल ल ल, ए केही देखाइदिन्छु त यता यस्ता।
अझ एउटा केटाले सेकिदिएको पैसा नभए
के हाल्नु कि यस्तो गराउनु यस्तो के
ल ल ल, ए मैले यस्तो बालिदिइरहेको छु, मलाई खाना पनि जान्दैन, यस्तो चकचक नगर त छोरा।
मलाई ढेँडो पकाउनु आउँथेन के गर्ने जिन्दगीमा।
नलाउ न हौ हातले गदालाई,
ओहो पहिला त उको त यति भए पनि कोदो हाल्छु।
उसले हाल न।
छट्टा न लियोन।
मिठो मिठो।
बाबा मनी जाउँला तल।
कहाँ किन तल
मनी।
के गर्नु जान्छ नि तल?
म सिधै जान्छु।
के गर्नु जाने भन?
नगर्नु चाहिँ।
अन्त बाजेसित नबस्ने भयो, क्यान्सल भयो आज।
उयो के पाक्दैछ?
यो बास्के।
यहाँ हामीसँग बस्नु हुन्छ त होइन र?
के पाक्दैछ अरे?
बास्के।
के रे?
बाजे नै हो।
बाजेसँगै भन्नु पनि भात खानु बाजे।
ए भन्छ।
के पाक्दैछ अरे?
कतिवटा किताब छ भन्नु त?
धारो।
के पाक्दैछ अरे?
धारो।
अनि तिम्रो कतिवटा किताब छ स्कुलको?
दुईटा। यो खोर्का।
कतिवटा रे?
खोर्का।
खोर्का चारवटा? कतिवटा किताब छ? पुरै भिरमा झन् यसरी पकाउनु लाग्यो त।
जिरो जिरो फेरो फेरो बनायो।
अनि हजुर त्यता बसिदिनु भएको छ।
छोड्दो ल, छोड्दो काली। हो यसरी हो कि ढेँडो पकाउने, यो हाल्ने अनि त्यसरी त्यसरी त्यहाँ मैले चलाइदिउँ यसलाई।
भयो बुढा अब
ल
कतिजना खानेहरू त्यत्रो धेरैमा
पर्ख न यार, यसलाई मार्नु
धेरैमा हिजो यो भोरि हालेको मैले आधी हालेको पानी हिजो मैले यति ढेँडो खाएको, पेट यत्रो भएको थियो।
पानीपुरी भयो।
यस्तो होइन, कट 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 कट।
कत्रो भएको थियो।
पछि त अटस मटस धेरै खाइजुर त।
मलाई त्यो बिहान बिहानमा
सन्डो मन्डो चुज।
यसरी हुन्न के छट्नु त?
के हो र?
सन्डो मन्डो चुज।
हजुर त्यहाँ नबस्दिनु के छट्नु, मलाई झ्याउ लाग्यो कि बनाउनु? त्यो थोरै हालेर हुन्न।
ओ my God, कस्तो झ्याउ लागेको रहेछ र।
अनि त्यहाँ कि त अब समातेर बनाउनु पर्छ, त्यहाँले पनि छट्नु भयो, रिस उठ्ने गर्छ।
ल ल, रिस उठ्ने गर्छ, रिस उठ्ने गर्छ तँलाई। आजको ढेँडो चाटी चाटी खायो भन।
मिठो।
अहिले
बाबालाई छ कि छैन?
म खुवाइदिन्छु क्या।
खै ढेँडो? ओके गाइस, ढेँडो पाकेर पनि बुढीले पस्किसक्यो, खाइसक्यो। म चाहिँ अब भात खानेवाला परेँ। ढेँडो त ढेँडो खाने हो, तर अब मलाई पुग्दैन, थोरै पकाएको थियो, त्यही भएर आज खाइएन।
छ हजुरको भाग पनि छ, लाउनु छिटो।
अब ढेँडो चाहिँ गम खाने अब।
हजुरको भाग पनि छ के,
बवाल भएको रहेछ यार, मिठो न मिठो भएको। कस्तो भयो छोरी? खाऊ भयो।
मिठो।
हिजो भन्दा पनि मिठो खाने।
मेरो त सक्यो। मेरो त सक्यो।
सिगान पनि यस्तो लिपिक्क खाऊ न थोरै। यता हेर त, हेर न कस्तो न कस्तो भएको छ हौ छोरी त, छक परेँ म त। ओके गाइस, अब नेक्स्ट भ्लगमा भेटौँ है त।
मलाई पनि अचम्मै मनपर्छ।